नेपालका पाँच सबैभन्दा धेरै पढे लेखेका नायकहरू। नम्बर 5, सुरज सिंह ठकुरी। सुरज सिंह ठकुरी टेलिभिजन होस्ट, निर्देशक, निर्माता र नायक हुन्। उनी टेलिभिजन कार्यक्रम कल कान्तिपुरबाट चर्चामा आएका थिए। सिनेमा कर्कसबाट सिनेमा जगतमा डेब्यू गरेका सुरज विज्ञान र सञ्चार दुवै क्षेत्रमा दखल राख्ने एक सफल व्यक्ति हुन्। उनले त्रिभुवन युनिभर्सिटीबाट इन्भाइरोमेन्ट एन्ड साइन्समा मास्टर्स गरेका छन्। नम्बर 4, राजवल्लभ कोइराला। राजवल्लभ कोइराला नेपाली चलचित्र क्षेत्रमा राम्रो नाम कमाएका प्रतिभाशाली नायक हुन्। सन् 2008मा प्रदर्शनमा आएको नेपाली चलचित्र पर्खी बसेबाट नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरेका उनले प्लिमथ स्टेट युनिभर्सिटीबाट मस कम्युनिकेसन एन्ड जर्नलिजममा मास्टर्स गरेका छन्। उनको अध्ययनले सञ्चार र फिल्म क्षेत्रलाई नयाँ सोच दिन मद्दत गरेको मानिन्छ। नम्बर 3, खगेन्द्र लामिछाने। खगेन्द्र लामिछाने नाटक लेखन, निर्देशन, अभिनय र फिल्म निर्माण सबैमा दक्ष छन्। टलकजङ भर्सेस टुल्केबाट डेब्यू गरेका लामिछानेले नेपाली नाटक तथा चलचित्र क्षेत्रमा आफ्नो गहिरो छाप छोडेका छन्। उनले लेखेका तथा खेलेका फिल्महरू प्राय समाज परिवर्तनमुखी सन्देश बोकेका हुन्छन्। उनले त्रिभुवन युनिभर्सिटीबाट मस कम्युनिकेसन एन्ड जर्नलिजममा मास्टर्स गरेका छन्। नम्बर 2, प्रदीप खड्का। नेपाली युवाहरूका प्रिय नायक प्रदीप खड्काले चलचित्र क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाएका छन्। विशेष गरी प्रेमगीत सिरिजका फिल्महरूले उनलाई लोकप्रिय बनाएको हो। स्केप फिल्मबाट डेब्यू गरेका प्रदीपले सिक्किम मणिपाल युनिभर्सिटीबाट मार्केटिङमा मास्टर्स गरेका छन्। उनी अभिनयसँगै फिल्म निर्माण र फिल्मको प्रचार प्रसारको पक्षमा पनि गहिरो ज्ञान राख्दछन् र उनको पढाइले नै फिल्म मार्केटिङमा नयाँ सोच ल्याएको मानिन्छ। नम्बर 1, राजेश हमाल। नेपाली फिल्म उद्योगका महानायक राजेश हमाल सबैभन्दा पढे लेखेका नायक हुन्। उनले सन् 1991मा युगदेखि युगसम्म नामक चलचित्रबाट नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरेका हुन्। नेपालमा नायकहरूले औपचारिक पढाइ कम गर्ने सोच रहँदा उनले भारतको पन्जाब युनिभर्सिटी चण्डीगढबाट इङ्ग्लिस लिटरेचरमा मास्टर्स गरेका छन्। उनी शिक्षित, बुद्धिमान र अभिनयमा उत्कृष्ट रहेकाले नै उनलाई नेपाली फिल्म उद्योगको महानायक भनेर चिनिन्छ। र यी पाँचजना नायकहरूमध्ये सबैभन्दा तपाईँलाई मनपर्ने नायकको नाम कृपया कमेन्टमा लेखिदिनुहोला अनि भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब के के गर्नु छ गरिदिनुहोला। हस् त, धन्यवाद।